दाइ, तपाईँ कसलाई भोट हाल्दै हुनुहुन्छ यसपालि?
सेवारो। म मुडालाई, डकेन्द्र थेगिमलाई समर्थनमा छु।
मुढाले हाल डगेन्द्र थेगिमको समर्थनमा हुनुहुन्छ तपाईँ है?
हजुर।
दिदी नमस्ते, तपाईँ कसको सपोर्टरमा हुनुहुन्छ?
नमस्ते। डकेन्द्र थेगिमको सपोर्टरमा, फुल्ली सपोर्टर पक्का।
फुल्ली सपोर्टमा तपाईँ पक्का? मन्जुवान मेन बा सेखाबान?
सेखा।
सेखाबान। दिदी सेवारो, कन्सा चुटी हा भोट लग्छु बा?
कम्बाजी मुडा नि बिरुङबा, मुडा नि बिरुङबा सेखाबा मे सेखा।
मुडानी कि बिरुवा सेखाबान इङ्ग्ले पान मेन सेखाबी। नमस्ते नानी, सेवारो, कन्सा चुटी हा भोट कि बिरुवा बा?
सेवारो दाइ। मुडा डकेन्द्र सिंह थेगिम।
पक्का सेखाबान मेन्जुबान मेन इङ्ग्ले के बात पागा मेनिङ्ग इङ्ग्ले के बात थङ्गा थिए मेन
पक्का। सेखापान मेन सेखापान मेन सेखा पातङ्गा मेन सेखा पातङ्गा
इङ्ग्ले के बात थिए मेन किरेक आखुमा भी ठ्याक ठुक ठुक्का
हो कमिन।
नुगा सेवारो, कन्सा चुटी हा भोट कि बिरुवा हाङ्गी बिरुवा हने हने चाहिँ
सेवारो। डकेन्द्र जबेको थ्याङ भने यरिकचोटि अरू पिम्स्रे पिम्स्रे कम्बाजी हाम आफ्नै मिन मेबी अनि याक्थुङ बेन्ने पिम्न त एकचोटि केला अबा अनि इङ्ग्लिक मेन सेखा बस सेखा
खेल अब हने इङ्ग्ले पान के बात मेन सेखाबान इङ्ग्ले के बात थिए मेन
अल एङ्ग मन निवादेखि साङ बा इल्लेकै मेन भाङ्गा इल्लेकै मेन ल ल पोङ एङ्ग।
किरेकमा का थ्या आख्नु दिसुङ मेने। नमस्ते दाजु, कन्सा चुटी हा भोट कि बिरुवा बा?
नमस्ते। कम्बाजी मुडान
आई मुडाङ बिरुवा हाङ्गी बिरुवा
अनि पहिचान मुद्दा भोखबामु यखाङ बिरुङबा थाङ्गिले पातुङबा है इङ्ल्यान्डको थ्याक पातुङबा पहिचान लागि अनि लागि मि पहिचान।
इङ्ग्ले के बात तुलगा सेखाबान के बात तुलगा इङ्ग्ले मेन ल
बाजी मुडामा भोट हालेर स्वतन्त्र उम्मेदवार सबैको पहिचान बोकेका डकेन्द्र सिंह थेगिमलाई जिताउनुहुन्छ भनेर चाहिँ मैले यो गाउँमा आउँदाखेरि सत्य नै सबैको झन्डा मुडामै छ होइन, यो
सबैको हात हातमा मुडाकै छाप देखिराख्नु भएको छ यतिखेर हैन?
मुडाकै छाप छ। अनि यो गाउँघरमा पुरा यस्तो यस्तो ठाउँमा नै यो अनौठो यो अनखटा ठाउँमा नै यहाँ मुडाको चाहिँ झन्डा लागिराख्दाखेरि चाहिँ यसबाजी चाहिँ पक्कै नै खुसियाली र खुसीले नै पक्कै पनि स्वतन्त्र उम्मेदवार चाहिँ पहिचान बोकेका विभिन्न जातिको, फेरि लिम्बू राईको भन्ने होइन नि, फेरि
जुन पहिचानको मुद्दा जो छ त्यसले अगाडि बोकेर
सबै उठाउने क्या, आदिवासी मूलवासी लगायत ट्याक्कान टुकुल छेत्री बाहुन सबैको पहिचान भनेको एकजनाको हुँदैन, लिम्बू राईको मात्रै भनेर त्यो त चाहिँ मान्छेले उ गर्छ है, गलत अर्थ लाउँछ, त्यो होइन, सबैको पहिचान बोक्ने मात्र डकेन्द्र सिंह थेगिम हो।
सेवारो सेवा
आनु बि आनु राव होला हामी क्या कन्फर्म जति हा भोट लकमा आला
आनु र आल्ता वा जाति अतिन जे पप्पे केन्ना
भन लक्तो आबि पना सेवा नानी ठिकै भाबी कन हाल घोटुन गो तङ भाबी भन्न डकेन्द्र सिंहले मे
ठिकै वा बे। कोन खै डकेन्द्र सिंह चबेको ए थेगिम चबेको थेमा
औ थेगिम
अँ हने रे मोबे।
थेमासमा थेगिम्पे।
हेङ्ग हामी खान थेगिममै वा मेमे कन्सा चुटी हने कि बिर बहाने
अँ हने मिबिराङ बाबे।
ए भोट चाहिँ हने लग्ता बि अरू लग्ता बि
खै आलु कम्बाजी हने लकमुङ बिलाबे।
कन्सा चुटी हने लग्ता बि।
अँ।
ए दिदी नमस्ते, तपाईँ यसपालि कसलाई भोट दिँदै हुनुहुन्छ?
नमस्ते। अब खै यही मुडालाई दिनुपर्छ होला नि हो,
मुढा पनि दिनुहुन्छ। आमा नमस्ते,
नमस्ते।
धेरै विचार छ मुडालाई नै दिनु भन्ने।
तपाईँ कसलाई भोट दिँदै हुनुहुन्छ यसपालि?
अब म सबैले मुढाले दियो भने त्यसले दिनुपर्छ होला नि।
किन एक्लौटी हुने होइन, मुढाले नै दिने हो होइन?
अँ।
बहिनी कसलाई भोट दिने हुनुहुन्छ?
मुडालाई नै उल्टो।
मुढाले नै दिनुहुन्छ यसपालि पनि है। दिदी यसपालि कसलाई भोट दिँदै हुनुहुन्छ तपाईँ?
म त यसमा मुडा नै भनेर लागेको अभियानकर्ता जस्तै हो। मैले दुईवटा तिनवटा इन्टरभ्यू दिइसकेँ होइन, अनि मैले प्रचार प्रसार पनि गरेँ है। अहिले बिहान हिँडी पनि सक्यौँ हामी होइन, घर दैलो कार्यक्रममा पनि हिँडेको छौँ। त्यसले गर्दाखेरि मुडालाई नै दिने हो, मुडालाई नै जिताउने हो।
मुढाले दिनुहुन्छ।
तर दिन चाहिँ हामी मुडालाई नै दिने हो।
आज हामी चाहिँ विशेष गरी इलाममा आएको छौँ। इलाममा चाहिँ हाम्रो यो गाउँमा चाहिँ के गाउँ हो भनेर म बहिनीहरूलाई सोध्छु। यहाँ चाहिँ धेरै मुडा चिनलको चाहिँ यहाँनिर गाउँघरमा लागेको छ होइन, त्यस कारणले बहिनी यो कुन गाउँ भन्नुभयो?
मानरेनी इलाम 5 मानरेनी, हजुर, क्षेत्र नम्बर 2।
मान्द्रिनी हो 2 मा चाहिँ यहाँ गाउँमा पुरै अब स्वतन्त्र उम्मेदवार डकेन्द्र सिंह थेगिमको चाहिँ भोट चिन्ह मुडा बोकेर राख्नुभएको छ।
छिटो आउन हौ यहाँ हाम्रोमा आऊ त।
तपाईँको नाम?
ए ल त्यो लिम्बू।
यसमा चाहिँ कुनमा भोट लाउने तयारीमा हुनुहुन्छ
हामी यसपालि चाहिँ अब यही डकेन्द्र सिंह थेगिमलाई जिताउँ अभियानमा सशक्त रूपले लागिरहेछौँ। त्यसले गर्दा मुडामा नै भोट दिउँ
भन्ने यो गाउँकै पुरा इच्छा हो, स्वतन्त्र उम्मेदवारले जिताएर हर्का साम्बाङ जस्तै विकास होस् भन्ने होइन?
हजुर। हजुर। हजुर।
बहिनी नमस्ते। नमस्ते, हजुरको नाम?
नमस्ते। मेरो गीता नुगु।
यसपालि तपाईँले भोट कहाँ हाल्ने विचार गर्दै हुनुहुन्छ?
छ्याप्पै मुडालाई नै हाल्ने हो।
स्वतन्त्र उम्मेदवार हो, मेयर हर्क साम्पाङले त्यत्रो विकास धरानमा गरिएको छ, त्यही हेरेर एकचोटि तपाईँले मुख फेर्नु आँट्नु भएको हो?
हजुर हजुर हो त।
ए मम्मी, यसपालि तपाईँको भोट कहाँ रहनेछ?
अब त्यही मुढाले दिनुपर्छ होला नि नानी, सबै लागेकोमा।
अब यहाँ पुरै इलाममा कुरा छ होइन, एक बाजी मुढाले जिताउँ भन्ने खालको कुरा छ, तपाईँको के कुरा छ?
त्यस्तै हो नानी, म पाएको मान्छेले के के त जान्दिनँ, अब त्यस्तै साथीभाइहरूले जसले दिन्छ त्यसले दिनुपर्छ होला।
पहिला भोट चाहिँ कहाँ हाल्नुभएको थियो?
पहिला भोट त अब बुढी मान्छेले कता कता हालियो, कहिले एमाले भन्छ, कहिले के के भन्छ, म त के
यसपालि चाहिँ यो चिन्ह राम्रो हेर्नु, चिन्ह राम्रो
ए
चिन्दिनँ।
हेर्नु त।
तपाईँले मुढामा हेर्दाखेरि यो
मम्मीहरूलाई छिटो पठाइदिएन।
ल ल ल नानी।
कसलाई?
यसमा चाहिँ हानेर चाहिँ यसपालि इलामवासीलाई जिताउँ भनेर सबैको कुरा छ है त। ल, तपाईँको गाउँमा आएको छौँ होइन, केमा भोट हाल्ने हो तपाईँले?
बडालाई एकछिन नजाऊ है सैला।
यहाँ मुढामा?
बिना गएर मम्मीहरूलाई पठाइहाल्छ हौ।
देखाउँदैछ। ए मुढामा हो, मुढामा हाल्ने रहेछ यहाँ यसबाजी पनि हामीले बुझ्दैछौँ।
छत्तीमा राखेर
दाइ नमस्ते, हजुरको नाम?
मेरो नाम अमृत बहादुर थेबे।
ए यहाँ तपाईँको गाउँमा आएको छौँ, यो गाउँ भन्नेमा आएको छौँ होइन, अनि यहाँ तपाईँले भोट केमा चाहिँ लाउने विचार गर्दै हुनुहुन्छ यसबाजी?
हजुर, यो बाजी मुढा चिन्हमा।
मुढा चिन्हमा।
हजुर,
किन कसरी
अब किन किन कसरी किन मुढामा हाल्दै हुनुहुन्छ तपाईँले भोट?
अब उहाँ
पहिले त एमाले काङ्ग्रेसले हाल्नुभएको होला भोट।
एमाले कङ्ग्रेसले त अब चाखाएकै हो, हामीले चाखेकै हौँ होइन। अब त्योभन्दा अर्को विकल्प नै थिएन नि त पहिला।
पहिला थिएन।
अहिले अब विकल्प अहिले खोज्नुपर्ने बाध्यता भएकोले गर्दा विकल्प आइरहँदाखेरि त्यही विकल्पमा चाहिँ हामी जान खोजेको हो।
विकल्पमा मुढालाई रोज्दै हुनुहुन्छ यतिखेर।
पहिचान चाहिँ को मुद्दा उठ्छ कि भनेर हो?
पहिचानको मुद्दा त अब उठ्छ कि त होइन, अब पहिचान सम्बन्धी नै उहाँले विचार राखेर उठ्नुभएको हो, त्यो कुरा हामीलाई प्रष्टै थाहा छ।
यहाँ व्यस्त छु यहाँ।
त्यही पहिचानवादी नै हौँ हामी, त्यसैले गर्दा उहाँलाई दिने।
हो, ए दिने।
देखिरहेछस्?
गाउँमा आएको छौँ र यो गाउँको के छ माहौल भनेर हामीले बुझ्न सक्छौँ। यहाँ हामीले यो पर रुख रुखमा होइन, यस्तो जङ्गल जङ्गलमा घर घरमा हामीले यो चाहिँ मुढाको चिन्ह चाहिँ यहाँ झुन्ड्या अथवा राखेको देखिन्छ। र यसबाजी चाहिँ स्वतन्त्र मेयर स्वतन्त्र हाम्रो डोकेन्द्र सिंह थेगिमलाई चाहिँ भोट लाउँ, सबैको जात जातिको चाहिँ मुद्दा बोक्ने र स्वतन्त्र उम्मेदवारमा उठिसकेपछि उहाँले केही यो इलामवासीलाई चाहिँ केही गर्छ कि भन्ने खालको धेरैले आकलन र विश्वास मानेको छ। एकचोटि हामीले भोट लाएर जिताउँ, एमाले काङ्ग्रेस सबैमा हामीले भोट लगाइसक्यौँ, तर अहिलेसम्म हामीले मुख परिवर्तन भएन भन्ने खालको कुराहरू आएको छ। सत्य कुरा के भनेर हामी गाउँमा छौँ। आयो।
आखे पातङ बाबे मुडान पखवा पखवा आऊ किन खिरु मातु आखा आखेम बेला मुनाबे।
हुन्छ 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 बहिनी
पाँचौँचोटि चाहिँ भन मुढाै भोट कि बिरुवा खाने
उतै बस्नु है तपाईँहरू, उतै बस्नु।
को ए पिरुङबा भयाङ्गा ग पाको ए।
ल हामी आउँछौँ। ल यहाँ हामी
आख्यान कि बिरुवा भएको।
ल ल ल ल ल
यता उता उठ्नु त। दर्शकबिन, हामी इलाम 2 मान्द्रेनी गाउँमा छौँ, जहाँ चाहिँ मुढा बोकेर यहाँनिर जनताहरू बसिरहेछन्। यसबाजी भोट केमा भन्ने कुराहरू हामी यहाँनिर घर दैलो हुँदै गर्दा हामी जान्छौँ। यहाँ तल जाउँ न, हामी चाहिँ कहाँ भोट लाउँदैछ भनेर हामी यसो हेरौँ न, बिचमा जाउँ है, सोधौँ न।
यो घरमा सोधौँ,
तपाईँहरू अभियानको लागि हिँड्नुभएको हो?
हजुर
एकदम हो। ल बहिनीहरू जाउँ त, यहाँ हामी सोध्छौँ। त्यस कारणले हामी मिडियाकर्मी घर दैलो कार्यक्रम गर्दै रहेछ।
घर दैलो कार्यक्रम गर्दैछौँ,
हामी पनि यस कार्यक्रममा हामी पनि के रहेछ भने हामी आएको छौँ। ल यता सोधौँ।
सोधौँ सोधौँ यो घरमा।
राम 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 राम। घरबेटी आमा कहाँ हुनुहुन्छ?
भित्र हुनुहुन्न।
हाम्रो घर दैलो कार्यक्रम हुँदै रहेछ।
हजुर
सेवारो नमस्ते, सेवारो सेवारो, यता यता बाहिर आउनुहोस् न, बाहिर बाहिर यता सेवारो सेवारो सेवारो।
बैरा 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 आउनुहोस् है बैरा।
अनि के हो हजुरको नाम?
मेरो नाम सोमबारी लिम्बू।
हजुर
सोमबारी यसपालि भोट केमा?
हजुर, मुढामा।
100%।
मम्मीको नाम के हो?
मम्मीको नाम
होइन निम्ति, तपाईँको नाम के अरे?
तपाईँको?
ए निम्रोती।
ए यसपालि भोट केमा हाल्ने विचार गर्दै हुन्छ?
मुढामा।
मुलामा। ल यहाँनिर चाहिँ यो घर दैलो कार्यक्रम हुँदैछ। हामी त्यसो भने तपाईँहरू यता पनि जानुहुन्छ, आउनुहोस् त दिदी।
ल अरू को को हुनुहुन्छ?
तपाईँ उहाँ यसमा सेवारो सेवा नमस्ते।
ए उहाँलाई पनि सोध्नु। ल नमस्ते सेवारो।
यसपालि इलाम 2 मा भोट कहाँ हाल्दै हुनुहुन्छ?
मुढामा।
मुढामा 100%।
100% ठोक्ने हो।
ल ल ल जाउँ त अलिक पतिहरू जाउँ होइन। ल यहाँ आउनु आउनु, यता पर ल, यहाँ यहाँदेखि
अब हामी अरू अरू घरतिर पनि जान्छौँ। यहाँदेखि पल्लो घर छ अझै।
यता यता परदेखि खिच है, क्यामेरा परदेखि खिच।
पर पर हुन्छ, पर पर जाउँ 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 जाउँ।
होइन क्यामेरा चाहिँ अगाडि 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 क्यामेरा अगाडि।
ल ल जाउँ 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 जाउँ। घरपेटी बा कता?
लमदङ
घरबेटीमा
बिनु चेम्जङ कन्सा चोटि मुडा नै लक्त्री बप्पा।
मुडा यसपालि एकदम मुडा है, मुडा चिन्ह।
कनाको मुडा नै बखै एउटा छ नि आदाङ।
मै कङ्ग क्याङ कङ्ग गर्यो नि, यसपालिको चिन्है यही हो।
कन्सा चोटि चाहिँ कन मुडा भोट
मुडा दिएम क मुडा दिएमाले चाहिँ थियो भने नि आफ्नो अस्तित्व, सहअस्तित्व हैन, पहिचान सुनिश्चित हुन्छ। सहअस्तित्व हुन्छ हैन। हामीले त्यही भएर पनि हामीले यसपालि चाहिँ पार्टीलाई अलिक पर राखेर हैन, अलिक पर राखेर हामी यता लागेको, किनभने नि
यसपालि चाहिँ यो मुडामा भोट लाउनु पर्यो, र तपाईँ लाउनु
लाउनु पर्यो। हामी मात्रै लाउँदैनौँ, सम्पूर्ण जनतालाई भोट लाउने बनाउँछौँ। त्यसले गर्दाखेरि यसपालि मुडामा
मुडामा भोट मुडामा। हस्
माफिहाल्यो नि अब साह्रै लाउनु भयो नि, फेरि किन त्यहाँबाट आउनुभयो?
यसपालि अब यहाँ इलाम 2मा यही आउने 15 गते चुनाव हुँदै रहेछ।
यतिखेर चाहिँ तिनजुरे अनलाइन टिभीका सञ्चालक हुनुहुन्छ र उहाँले पनि यो स्वतन्त्र पार्टीका उम्मेदवार
मुडाको मुडा यो झन्डा हो, झोले चाहिँ नभन्नु होला होइन, झन्डा हो। त्यो कारणले चाहिँ स्वतन्त्र उम्मेदवारले जिताउनुपर्छ भन्ने खालको सम्पूर्ण यहाँ इलामवासीले चाहिँ यसमा चाहिँ भोट हान्छ मुडामा भनेर चाहिँ विश्वासको साथ स्वतन्त्र मेयर हर्क साम्पाङले धरानमा गरिरहेको छ भने इलाममा पनि अब हुनुपर्छ भन्ने खालको कुराहरू पक्कै पनि यहाँनिर बहिनीहरू हुनुहुन्छ होइन। यहाँ अहिले हामी कहाँ आएको छौँ बहिनी?
यो इनप 5 हो, 5को पनि क्षेत्र नम्बर 2 बरबोटे, बरबोटेको मान्द्रेनी,
बरबोटे मान्द्रेनी ठाउँमा आएको छौँ। हेर्नु त बहिनीहरूले चाहिँ यहाँनिर दाजु आउनु न, यहाँ माहौल कस्तो छ, यहाँनिर चाहिँ के छ कसो छ भन्दा ऊ यता ऊ घर घरमा मुडा, सबै वन वनमा मुडा, खेत खेतमा मुडा, स्वतन्त्र उम्मेदवार डकेन्द्र सिंह थेगिम भनेर हामीले चाहिँ हेर्न आएको छौँ।
तपाईँ तिनजुरे अनलाइन टिभीको सञ्चालक भएर र एउटा पत्रकारिता गर्दा गर्दै पनि स्वतन्त्र उम्मेदवार डकेन्द्र सिंह थेगिमलाई यतिखेर सपोर्ट गर्दै हुनुहुन्छ, किन र कसरी?
यो चाहिँ सपोर्ट भन्दा पनि हामी सबैलाई सपोर्ट गर्छौँ, तर पनि यहाँनिर यो गाउँमा आउँदा चाहिँ हाम्रो डकेन्द्र सिंह थेगिमज्यूको चाहिँ निकै आक्रोशमा चाहिँ यहाँनिर चाहिँ यसबाजी चाहिँ सबैले मुख फेर्नुपर्छ। हाम्रो इलामवासी सम्पूर्ण जनजातिदेखि सबै मूलवासी र आदिवासीको चाहिँ आवाज उठाउने होइन डकेन्द्र सिंह थेगिम नै हो भनेर यहाँ सबैले भनिराख्दा साँच्चै के हो भनेर म पनि हेर्नु आएको, साँच्चै नै हो रहेछ।
दौडेर आउनुभयो धरानदेखि यहाँसम्म।
राम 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 राम, यहाँ हेरेको सबै हेर घर घरमा हो। ए दाइले नै बोक्नुपर्छ यता, यता हामी गाउँमा आएको छौँ है। हेर्नुहोस् यहाँ मुडामा भोट लाउने, यसबाजीको मुद्दा हाम्रो पहिचानको उठाउने, सबै जातिको, एकजनाको होइन सबै जात जातिको मुद्दा उठाउने, त्यो कारणले हामी आएको छौँ।
त्यसैले तपाईँले यतिखेर डकेन्द्र सिंहलाई सपोर्ट गर्दै हुनुहुन्छ।
एकदम सपोर्टमा, सपोर्टमा एकमुठा। ल ल हामी अब उयो गरौँ, फिट गरौँ त क्यामेरा।
संयोगवश आइपुग्नु भएछ।
हस्।
यसपालि चाहिँ झ्याप्प मुडामा भोट हान्नु है, झ्याप्प मुडामा
के छ मनभित्र? हो साँच्ची भन्नु है, साँच्ची फेरि नढाँटिकन मनमा छातीमा हात राखेर भन्नुहोस्, मुडामा भोट हान्नुहुन्छ त?
विष्णु भाइ आउनु।
हजुर हो। अनि यसपालि मुडामै हो त? बहिनी पर्ला मात्रै पर्ला हो किन?
तपाईँको दाजुभाइ आउँदै हुन्छ, तपाईँको दाजुभाइले नै मुडामा ड्यामै भोट लाउनुहुन्छ तपाईँ?
आफ्नो नातालाई छोड्छु।
ओ।
जम्मा हुनु ल। अरू।